माथि छ हामीसँग पहिला यस्तो
टिपिदिनुहुन्छ छ
यस्तो छैन त,
छोडिदियो नि त्यसलाई बिउ बनाउनु
बाहिर छोडिदिनुपर्छ, फाल्नुपर्छ कि यसलाई बिउ राख्नुपर्छ। तर यत्रो त्यत्रो पहेँलोको त मैले बनाउँदाखेरि त्यत्रो सानो भयो भने यसको झन् त्यत्रो सानो हुन्छ होला। टिपिदिन्छु कि सबै। यो राख्नु कि एउटा बिउ कस्तो राम्रो लिएर जाउँ टिपेर।
राखिदियो हो, त्यही बिउ राखिदिनु पर्दैन, त्यतिकै छोडिदियो त्यहाँ।
यो यहाँ टिप्दिएर कसैले यो बारीमा
टिप्दैन यार, कसले टिप्छ यहाँ हाम्रो बारीमा आएर।
त्यहाँ मान्छेले बिउ खोजिरहेको छ कि मैले सुनेको थिएँ कि, त्यही भएर
त्यति दुई तिनवटा छोडिदियो नि ठुल्ठुलो।
त्यो एउटा मात्रै चाहिन्छ मलाई, त्यो माला बनाउँछु कि फुलको।
भोलिको लागि पनि मलाई आजै बनाउला हो, आज के होस्, आज ए आजलाई हो।
भोलि के छ देखायो घर किन राख्ने भनेको कि मैले करेला पनि खासै फल्ला जस्तो लागेन मलाई।
राम्रो
लक्ष्मी पूजामा चाहिन्छ क्या, राम्रो राम्रो टिपिदिनु न।
राम्रो टिपिरहेको छु,
राम्रो राम्रो पाकेको रातो होइन यो त, अस्ति खाएको यहीँ कति मिठो थियो कि।
रातो हो एकदमै।
माथिको त्यो त उतापट्टि भन्दा मिठो चाहिँ छैन, तर यो चाहिँ ठिकै छ, रातो हुन्छ, रातो अम्बा।
अँ
लक्ष्मी पूजामा अब के के राख्ने हो? एउटा निम्बुवा पनि चाहिन्छ, कागती पनि उताको, माथिको त्यो अन्जिरी पनि टिपिदिनु, मौसम पनि टिपिदिनु।
निम्बु त माथि छ, निम्बु माथि छ
अरू के हो? केरा ल्याउनु भयो तपाईँले?
ठिक छ। खै दिपु, यो त 10 मिनटवाला परेन है।
10 मिनटवालै हो,
यति फास्ट गरेर त कहाँ 10 मिनट।
नपरे के हुन्छ, एड गरिदिनु होला, के हुँदैन, एड गर्न फेरि मिल्छ। माला बनाइदिन्छ, त्यो बिउ हालिदिन्छु, त्यो छोडिदिउँ, राम्रो भएर थियो, ठुलो पनि हुनसक्छ, हेरौँ ल।
यो चाहिँ राम्रो आइरहेको छ।
त्यो राम्रो फुल्ला छैन, हेर्नु, फुलु नफुलु जस्तो गरेर के यो
त्यो त्यस्तै हो क्या, त्यो कन्फ्युजनवाला फुल हो। त्यही फुल हो, त्यसको जेनेटिकली त्यो भएको कि
त्यही भयो कि त्यो भएर टिपिदिन्छु कि। अच्छा एउटा दुइटा राख्छु, पुग्छ, टन्नै भइसक्यो, फुल्छ है।
है छ।
अब पुगेन भने माथिबाट टिप्ने हो है, तलको सिद्धो सफा गरेर राख्नुपर्ने छ।
यो अम्बा चाहिँ हो कि जस्तो लाग्यो कि मलाई।
कुन चाहिँ
ऊ त्यो हेर त,
टिप्नु लागि
ऊ त्यो हेर्न, ऊ यो के
कुन अम्बा? ए टिप्दिनु न एक दुईवटा अम्बा त,
यो चाहिँ पाकेको अम्बा हो जस्तो लाग्यो कि।
टिपिदिनु के?
फल्न चाहिँ टन्नै फल्या छ होइन, त्यो चाहिँ पाकेको जस्तो लाग्यो होइन।
मौसमको के टिप्नुभयो?
एउटा टिप्नेमा टिप्नु भयो,
कति दुइटा मात्रै टिप्नुभयो?
दुइटा टिपेँ मैले।
एउटा टिपिदिन्छु है पाकेको, टिपिदिउँ?
अँ टिपिदियो,
दुइटा टिपिदिनु, 10 मिनट भइहाल्छ। ल अनि जे पनि त्यहाँ राखेर पाक्छ नि त, पाक्दैन र?
पाक्दैन भने पाकेर टिप्नुपर्छ।
पाकेपछि टिप्नुपर्छ र। हो यो राम्रो छ है यो अम्बाको टिप।
हो राम्रो।
ल त्यो चाहिँ छ। यो ल्याएको हामीले हिजो फुल यो हो, कस्तो राम्रो फुलेको कि,
अँ यो फुल ल्याएको हो त, यो नक्कली जस्तो देखिन्छ होइन, तर नक्कली होइन, यो सक्कली फुल हो।
कस्तो राम्रो है।
अँ तर हेर्दाखेरि नक्कली फुल जस्तो देखिन्छ कि, त्यस्तो देखिन्छ, मान्छेलाई कन्फ्युजन होला भनेर भएछ।
अब यहाँ फुल यो त मैले हिजो लगाइसकेँ होइन सबै।
कस्तो राम्रो देखिएको कि यो चाहिँ हुन्छ।
यहाँ हेर्नु, यहाँ देखाउनु न, यो लगाइसकेँ होइन मैले।
लगाइसक्यो सबै। यो मैले बनाएको हो नि लास्ट इयर।
हो अँ है, त्यो लेखेको चाहिँ के थियो?
यस्तै थियो, लेखेको थियो पुरानो, यसो लेखेको निकालेँ पुरानोबाट अनि नयाँमा यस्तो बनाएर लगाएँ कि मैले बनाएको लास्ट।
ए
अनि यो चाहिँ अब यसमा चाहिँ अब उ गर्छु कि म यही फुलहरूको रङ्गोली बनाउँछु कि, अनि दियो लगाउँछु कि बेलुका।
के ए त्यसमा
यसमा पानी हाल्छु, दियो फुल लगाउँछु, अनि बिचमा चाहिँ तेल राखेर दियो बनाइदिन्छु कि यसलाई। अनि यो मजाले बलिरहन्छ कि।
ए
राम्रो देखेको छ है।
राम्रो देखिएछ, कस्तो ब्राइट देखिएछ नि।
ए शुक्र तल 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 आउनु तल।
हजुर, गाई ल्याउन मिल्छ? त्यसमा गाई ल्याउन मिल्छ?
पानी रङ हुन्छ, इनामेल जस्तो होइन, हाल्ने बित्तिकै सुकिहाल्छ, पुरै सुक्छ सुक्छ। ओहो कडा बत्ती ल्याएको छु एउटा मैले 750मा दिएँ।
हो,
50 मिटर होला होइन त,
मलाई याद छैन। 50 मिटर होइन, 100 मिटर होला त्यो त।
100 मिटरको त 1500 हो।
100 होला भन्छ, 50 त होइन, 50 त आधा भयो त्यसको।
त्यत्रै छ संसार।
त्यत्रो छ भने ठिकै छ।
बट्टा त्यत्रै छ, अब बट्टा मात्रै हो कि तार हेर्ने कि त्यही
खै बुझ्छ ठ्याक्कै थाहा हुँदैन, देख्दा त त्यत्रै लागिरहेछ।
त्यही हो। के गणेश हो
होइन, मैले उयो मयुर हो कि मयुर
यो मेटिन्छ त पछि?
मेटिन्छ नि, यही कलर त हो।
ए
यो हावाले उडिरहेछ कि, त्यही भएर मैले यस्तो गर्न कोसिस गरेको योपालि
त्यो राम्रो हुन्छ, पर्मानेन्ट हुन्छ।
नउड्ला भनेर हो कि। मम्मीलाई दुईचोटि मैले आउनु आउनु भने आइनँ मम्मी तल।
ठिक छ, नआइदियो।
ल्याउनु तपाईँ, बसेर हेर्छ कि टाइम पास पनि हुन्छ।
यो सामान हटाउनु त मैले आउँछु।
म हटाइदिनु पहिला आउँछ सही। सुको माथि भाँडा उ गरिरहेछ कि पूजाको भाँडा। आज बिहान पुरी खाएको।
के भन्दैछ?
छवटा छ होइन, छवटा टाङ्ने भने छवटा किला गर्नु पर्यो।
त्यही भनेको त्यो राम्रो देख्छ भनेको के, अगाडि झुन्डिरहेको राम्रो देख्छ भन्ने मात्रै हो। गाह्रो हुन्छ भने त्यहाँ झुन्डाउनु पनि सकिन्छ, जहाँ मैले भनेको थिएँ नि त
कहाँ
त्यहीँ के
गाह्रो त के हुन्छ, कुर्सी चाहियो ठोक्नलाई, नाप्नु पर्यो, नापेर ठ्याक्क डिस्टेन्स मिलाउनु पर्यो होइन, अनि गरिदिन्छु।
सामान चाहियो।
म किला हेर्छु नि त।
पत्लो यो सितारको फिनिसिङ चाहिँ गर्दिनँ कि म, सितार हो क्या, यसको फिनिसिङ चाहिँ गर्दिनँ, टाइम लाग्छ। यो ब्रस पनि अलिक मोटो छ कि यसको लागि। अझै कम्प्लिट भएको छैन। ल यस्तो बने साथीहरू, कस्तो लागिरहेछ? कम्प्लिट चाहिँ भएको छैन है यो अझै।
राम्रो बन्छ है।
कति राम्रो देखिएको यार, कस्तो राम्रो देखिएको।
आउँदैछ तपाईँको मम्मी यहीँ आउँदैछ कि?
अलिक ग्याप दिनुपर्ने रहेछ।
ठिक छ। हात काम हो कि? जानुहुन्छ आमा, आउनुहुन्छ, आउनु सक्नुहुन्छ, छोडिदिनु, नसक्ने होइन क्या, आउनुहुन्छ।
आफै आउनुहुन्छ, आफै आउनुहुन्छ।
थुक्दैछ, कहाँ थुक्यो उसले?
त्यहाँ कति तल तिखो छ है।
त्यही हेर्दैछु कि उसलाई यस्तो पठाइरहेछ कि उसले घरबाट, जा यहाँबाट निस्कि भन्दैछ कि। त आफ्नो डेरामा जाऊ अरे, म आफ्नो डेरामा जान्छु भन्दैछु।
के गर्दैछ? ए के भयो? यसो त ठिक छ, उसलाई पनि चल्ने भइहाल्छ, भाषा बुझ्दैन, ठिकै छ।
चुच्चो बनिरहेको छैन कि, क्वेसन मार्क जस्तो भयो, क्वेसन मार्क जस्तो भयो कि।
ठिक छ के, ठिक छ।
यहाँ अलिकति डल्लो हुनु पऱ्यो होइन। यहाँ मोटो छ अलिकति,
यहाँ पातलो आउँछ कि,
यहाँ पातलो हुन्छ, पातलो आएर छैन कि।
आइरहेको छ त, आइहाल्छ नि, भइहाल्यो नि, भयो, राम्रो देख्यो।
अय्या के गर्ने होला, यस्तो लाइन्छ
यहाँ यस्तो घुमेछ। हो हो,
जोडे के यस्तै हो। यहाँ त अलिक मोटै छ, ठिकै छ।
भयो कि, राम्रो देख्यो।
कलर कति मिठो कलर लागिरहेको छ कि। आया बिग्रिन्छ भने पिरलाई थप्छु पछि, सुक्छ।
पछि पछि थप्न मिल्छ क्या, पहिले पहिले सलक्क सिङ्गल गर्ने थाहा हुन्छ। सानो ब्रस ल्याउने, अनि सानो सानो ब्रस ल्याउनु पर्ने कि, सानो ब्रस।
यो आँखा गाह्रो हुने हो अब प्रभु। छ त्यो पनि कहाँ छ के, यसमा छ कि कहाँ छ? यहाँ तल छ नि, जुन त सानो कहाँ छ भन्दैछु म, छोड्दैन म गर्छु।
यहाँ छ नि ब्रसहरू, थुप्रै ब्रस रहेछ नि त यार। यस्तो यस्तो राम्रो ब्रस रहेछ, किन बनिहाल्छ नि,
ओम बनाउने,
कस्तो मजाले बन्थ्यो नि।
ओमको यो मोटै होला,
भयो, यहाँबाट चाहिँ पातलो छ कि अब।
मोटो छ।
हो, ठिक छ कि, ठिक छ ल। राम्रो भन्नु, राम्रो भन्नु,
कहाँ गयो मम्मी?
थाहा छैन यार। पातलो ब्रसले गर्नुपर्छ क्या, पातलो हुन्छ। पछि पातलो ब्रसले गर्नु मिल्छ क्या।
मिल्छ, बुझेँ मैले।
धेरै माथि नलाग्नु। कुचो देखाउँ त, यो मोटो छ कि अलिकति।
मलाई त तिमीले उ गर्ने नि,
झन् हताहत नगर्नु के,
मैले के नराम्रो गरेको छैन कि?
बडा कलाकार छ, कलाकार त सुरु भइसक्यो।
तिमीभन्दा धेरै राम्रो कलाकार त गरिरहेको छु, बकवास नगर्न।
ओ my God, भगवान्,
यस्तो चाहिँ भद्दा भद्दा बनाएको
भद्दा भद्दा बनाएको छ। यहाँ देखाइदिनु न मलाई यतातिर। हेर्नु त कहाँ गयो मुख ज्यादाको बुढी, माया लागेको छ त्यो बुढीको पनि। आमा भयो हेर्नु त, यो साह्रो रहेछ है।
सानो
ला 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 ला।
आँखा हो कि त्यो? भयो यति नै हो।
लाइन लाइन छ कि भयो? कहाँ चुच्चो चुच्चो कहाँ छ भन्नु त?
भयो त नि, चुच्चो तिमी ऊ त्यो पनि चुच्चो, यता आएको चुच्चो,
यो अरू
त्यति नै अरू चुच्चो बनाइसकेको।
यो अलिकति अलिकति यस्तो छ कि
ल जाउँ अब, जाउँ कि त्यो गरेर आउँ, सिद्ध्याउँ, पछि गरौँ फेरि। दिपु एक टाइम सिद्धिएपछि ढुक्क भइन्छ नि यार।
यो चुच्चो हो कि
चुच्चो बनाउनु त भाइ,
यो कोसिस गर्दैछु, यो चुच्चो बन्दैन अब,
बन्छ अलिकति।
किनभने यो यता आउँछ कि फेरि। ए त्यहाँसम्मै रहेछ त, त्यहाँसम्मै रहेछ त है।
यहाँबाट देखिन्छ कि
देखिन्छ, राम्रो देखिन्छ कि मलाई थाहा छ, मलाई एकदम मन पर्यो। ल सजिलो भएन त।
बरु मैले त देखेको त तिमीले रातो रङ त्यो रङले बनाइदिएको कति राम्रो देखिन्छ।
पेन्टले नि सधैँलाई त्यसमा खुट्टा राखिन्थ्यो, के गरिन्थ्यो के गरिन्थ्यो, कस्तो कुरा सोच्नुहुन्छ कि।
के हुन्छ? अँ कसले विचार गर्छ
फेर
के गर्नु अब?
यो कलर युज गरिरहेको छु,
यसमा लगाइदियो नि यो कालोमा, कालो राम्रो देखिएको छैन।
त्यो रङ्गै देख्दैन कि त्यसमा।
यो तरिका चाहिँ राम्रो भयो क्या।
10 मिनट भयो। हेर्नु साथीहरू, मैले पेन्टले नै बनाएको रङ्गोली कि योपालि सबै पेन्ट गरेको छु मजाले।
हिजै गरेँ कि मैले, आज गरेँ गरेन, किनभने अब यो आज गऱ्यो भने धेरै थाक्छु भनेर मैले हिजै गरेँ कि। यो मैले यो पनि मखमलको कपडामा खुट्टा चाहिँ मैले येलो कलर पेन्टले नै लगाएको हो कि, छाप बनाएर गरेको हो। म हजुरहरूलाई मेरो रङ्गोली देखाइदिन्छु भनेर यो भिडियो खिच्दैछु कि साथीहरू। यो मखमलको फुल, यो त्यहाँबाट माथि जानुको लागि लक्ष्मीको पाइला बनाएको छु मैले है। अनि यहाँ मैले गणेश बनाएको छु र हेर्नुहोस् त साथीहरू, सिम्पल छ। यो येलो कलरको चाहिँ पेन्ट नै हो साथीहरू, पर्मानेन्ट पेन्ट नै हुन्छ। यो रेड कलरको पनि साइड साइडमा भएको छ नि, यो पनि टेराकोटा नै हो। तर यो पिङ्क कलरको चाहिँ कलर हो कि, रङ्गोली कलर नै हो। त्यसलाई घोलेर ब्रसले लगाएको मैले सेयर पनि गरेको छु, हजुरले त्यो पनि पछि हेर्नु होला है। अब म माथि जाँदैछु। माथि चाहिँ मैले साइडमा त्यहाँ पनि अलिअलि बुट्टा बनाएको छु कि, योपालि अलिकति न्यू तरिकाको बनाउनु खोजेको। यहाँ मेरो कलर्स राखेको छु मैले यहाँ यसरी हेर्नुहोस्। यहाँ पनि रङ्गोली, यहाँ पनि सानो फ्लावर बनाइदिएँ मैले। अनि यो लक्ष्मीको पाइला यता जाँदैछ। अनि योपालि मैले यो बेसमा चाहिँ हल्कै अलिक डिफ्रेन्ट तरिकाले यसरी अलिकति साउथ इन्डियन स्टाइलले, मलाई उनीहरूको
बिस्तारै धेरै धेरै चाँडो गयो।
साउथ इन्डियन स्टाइलले देखिरहेको छ नि हजुरले है, राम्रो लाग्यो कि यो सिम्पल र राम्रो के साथीहरू। अनि यो रङ्गोली त मैले तपाईँहरूलाई टिकटकमा पनि देखाएकै छु। हेर्नुहोस् सिम्पल छ, यो हिजो बनाएकै हो, आज बनाएको होइन। यहाँ चाहिँ अब कलश राखेर त्यसमा चाहिँ यो हल्का टिका सिका लगाइदिएको। यो पनि काठको त्यो दही जमाउने भाँडो हो कि, यो यसरी राखिदिएछु मैले। यो फ्लावरहरू यसरी नै मैले यसैमा राखिदिएको छु कि साथीहरू। कस्तो स्विट राम्रो देखिरहेको छ है।
माथिको सुरु भयो माथि।
अब यो चाहिँ मैले यसरी डेकोरेट अलिकति माला लगाएर डेकोरेट गरिदिएको छु। हल्का माला छ, सबै झालहरू म लगाइदिएको छु। यो शुभ दीपावली पनि मैले आफै बनाएको हो क्या साथीहरू, यो चाहिँ किनेको होइन, बनाएको हो मैले। यो चाहिँ यसरी हो है। यसमा पछि म पानी राखेर माथिबाट तेल राखेर एन्ड बातीको दियो बनाएर राख्छु कि साथीहरू। अहिले साँझ भएपछि, अहिले त उज्यालै छ, साँझ भएपछि त्यसो गर्छु भनेर रेडी बनाएको छु। ग्लास थियो मसँग, यसमा पानी राख्ने हो, माथिबाट 2 चमच जति तेल राख्ने एन्ड दियो बनाएर राख्ने हो कि बाल्छु पछि। लक्ष्मी पूजाको लागि यहाँ पनि राखेर पूजा गर्ने। अहिले दियोमा तेल सेल हाल्न बाँकी नै छ साथीहरू, तेल बाँकी छैन, बाँकी अरू फुलहरू फ्लावरहरू राखेर मैले सबै रेडी गरिसकेको छु। धेरै म तडक फडक गर्दिनँ साथीहरू, सिम्पल गर्छु, तर अब सबै कुरा राख्ने कोसिस गर्छु। अझै खिर पाक्दैछ, मालपुवा पाकेको छ, त्यो सबै राख्न बाँकी नै छ कि साथीहरू। त्यो पकाइसकेको छु, माथि अब ल्याउँछु। यसमा चाहिँ म अलिकति यो लक्ष्मीको यो पाइतला मैले यसरी पैसाले बनाएको थिएँ। मैले गणेश छ, हाम्रो लक्ष्मी छ, यो पैसा यसरी राखेको छु मजाले बनाएर। फलफुल सबै राखेको छ, नारियल राखेको छ। अनि यहाँ चाहिँ अब गणेशहरू यहाँ पनि छ होइन, यसरी छ, सिम्पल छ, धेरै तडक पडक छैन। यो चाहिँ हजुरहरूलाई रात मैले साँझमा चाहिँ बत्ती बालेपछि देखाउनु खोजेको साथीहरू। यो चाहिँ त्यो बल्ब लाउने त्यो माथिको गोलो गोलो हुन्छ नि, त्यसमा राखेको बालेको छ कि, नत्र निम्छ नि त हावा चलेपछि, त्यो देखाउनुलाई हजुरलाई मैले यो देखाएको छु कि। अब माथि चाहिँ मैले ग्लासमा अघि हजुरलाई देखाएको थिएँ नि, त्यसमा बालेको बत्ती यो 5-6वटा ग्लासमा बालेको थिएँ, त्योभन्दा बढी मैले भित्र चाहिँ बत्ती बालेको छैन, लाइट अलरेडी हुन्छ भनेर यो चाहिँ 5-6वटा बत्ती चाहिँ त्यसरी बालेको छु।
फिर तो मस्त हवाओं के हम झोंके बन जाएंगे, फिर तो मस्त हवाओं के, फिर तो मस्त हवाओं के हम झोंके बन